कोरोना देखेको अवस्था चाहिँ होइन, तर पनि वर्ल्ड आक्रान्त हुँदाखेरि अब नेपाल अभियसली अब एउटा जोखिम, उच्च जोखिममा भनेर चाहिँ अब समाचारहरू आइराखेको छ। अभियसली यो कुरो हो पनि, किनकि हामी अब चाइना र इन्डियाको बिचमा छौँ, अहिलेसम्म केही पनि छैन, हामी चाहिँ कोरोना फ्री जोन हौँ भनेर चाहिँ भन्छौँ। तर वर्ल्ड इकोनोमी, समग्र पर्यटन यसलाई चाहिँ अब ठुलो झड्का चाहिँ लागेको छ। समग्र पर्यटन व्यवसायीलाई अहिले बचाउनुपर्छ। यसका लागि हामी अब सरकारसँग लबिङ गर्ने, हाम्रा चाहिँ जति पनि अब अम्ब्रेला अर्गनाइजेसनहरू छन् उहाँहरूसँग चाहिँ जोइन्ट मिटिङ गर्ने र एउटा चाहिँ एक्ज्याक्ट डाटा चाहिँ सरकारसँग चाहिँ लबिङ गर्नको लागि चाहिँ हामी तयारीमा छौँ। हुनसक्ला अब ट्याक्स फ्री हुनसक्ला, अब ठुला अब भेन्चरहरूलाई चाहिँ अब सहुलियत लोन चाहिँ अब रेकमेन्ड गर्ने कुराहरू रहन्छ। अब यो चिज अब अहिले पनि राज्यले ती चिज गर्दैन भने कहिले गर्ने, होइन? अब संसारमा चाहिँ अब कोरोनाको यो आक्रमणले चाहिँ टुरिज्म इन्डस्ट्री ध्वस्त छ। अब कोही पनि अब ट्राभल गर्न खुसीसँग हिँड्न सक्ने अवस्था छैन। अब अलिकति अब ज्वरो आएको भेटियो भने अब क्वारेन्टाइनमा जानुपर्ने अवस्था छ भने पछाडि मान्छेले रिस्क लिन पनि चाहँदैन। त्यो हुँदाखेरि यो चाहिँ अब राइट टाइम पनि होइन ट्राभल गर्ने। तपाईँ ट्राभल गर्नुहुन्न, म ट्राभल गर्दिनँ, त्यसको मतलब चाहिँ के हो भने ट्राभलर छैनन्, ट्राभल गर्न कोही पनि रुचाउँदैन अहिले। त्यो हकमा त पर्यटन व्यवसायी मारमा छन्। अब यो बेलामा चाहिँ पर्यटन व्यवसायलाई बचाउनको लागि राज्यले के गर्न सक्छ? सहुलियतमा चाहिँ ऋण दिन सक्ला, ट्याक्स फ्री गर्न सक्ला, यी कुराहरू चाहिँ राज्यले सोच्नुपर्छ र हामी एज अ अम्ब्रेला अर्गनाइजेसन हामी अहोरात्र लागिरहेका छौँ। मेरो पर्सनल्ली भन्नुपर्दा पनि मेरो चाहिँ अब 150 प्याक्स चाहिँ आजको मितिसम्म 150 प्याक्स क्यान्सलेसन आइसक्यो। त्यसको मतलब अब म कहाँ मेरो एउटा सानो एजेन्सीमा 150 जना क्यान्सलेसन आएको भनेको अरू ठुला एजेन्सीहरूमा त पक्कै पनि अब त्योभन्दा माथि छ भन्ने बुझाइ हो मेरो। अब टानको चाहिँ मेम्बर एजेन्सी मार्फत कम्तीमा पनि 8 लाख टुरिस्ट चाहिँ भित्र्याउन सक्छ। कम्तीमा नै यो साल चाहिँ हामी कम डबल गर्न सक्छौँ भन्ने जोडतोडमा चाहिँ हामी लागेका थियौँ। भिजिट नेपाललाई चाहिँ सफल बनाउनुपर्छ, यो ब्रान्डिङलाई चाहिँ वर्ल्ड वाइड लगेर नेपालको चाहिँ राम्रो ब्रान्डिङ हुनुपर्छ, नेपाल प्रमोट हुनुपर्छ। कम्तीमा पनि लामो समय पछाडि राज्यले पनि टुरिज्म बुझ्यो, राज्य आफै चाहिँ पर्यटन प्रवर्धनमा लागेको छ भने पछाडि अब हामी चाहिँ यसमा चाहिँ काँधमा काँध मिलाएर नेपालको पर्यटन चाहिँ विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने उसमै दौडिरहेका थियौँ। अब यो पछिल्लो परिघटना चाहिँ अब नेपालको लागि दुःखदायी, इभन नेपालको मात्रै नभएर विश्वको दुःखदायी विषय हो यो। त्यो भएकोले हामी प्रे गर्ने भन्दा बाहेक, समवेदना प्रकट गर्ने भन्दा बाहेक चाहिँ अरू चिज के नै गर्न सक्ने भयो र।